आज शनिबारको दिन पनि सरकारी गाडी चढिरहेको, त्यसैले विदेश नजाउँ, नेपालमै बसौँ, सरकारी जागिर खाउँ र चिल्याक्स गरौँ। मुनि मामा मामा मुनि मुनि ला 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 कुन्ताको बाटो आएको, कुन्ता बाटो आइपुग्यो। लचक लचक हल्लाइरहेको छ है, किला जस्तो छ ढुङ्गा नि।
पोखरी पोखरी कुती कुती पछाडि पछाडि को हिँड्न सक्छ, म हिँड्न सक्छु। त्यो चाहिँ हाम्रो ब्ल्याक हर्स है, यत्रो भारी आमा के को काठ हो नि यो?
नेसनल पार्कको जस्तो भ्यू आइरहेको छ है। ऊ मङ्की जोड्ने एकचोटि हर्न बजाइदिउँ न, के भन्दो रहेछ है। एकदम
Hello guys, welcome to NH Vlogs है। आज चाहिँ आजको राइड मिठो राइड हुँदैछ र सबैजनाले यत्तिकै एनएच भ्लगलाई माया र सपोर्ट दिनु होला है। आज चाहिँ यो चस्मा, नयाँ चस्मा यसो लगाइदिएको कस्तो देख्छ भनेको राम्रो देख्ने रहेछ है। किप सपोर्टिङ च्यानललाई, भ्लगलाई है। राम्रो हुँदैछ, भ्युज आइरहेछ, कन्टेन्ट राम्रो भइरहेछ है। यसरी नै माया सपोर्ट दिइरहनु होला भन्दै आजको यो छोटो मिठो भ्लग यहाँबाट सुरु हुँदैछ। किप वाचिङ है त।
ल है त गाइज, अब म पेट्रोल हान्न जाँदैछु है। अहिले चाहिँ म सोरखुटे चोक आइपुगेँ। अब यहाँबाट म के अरे सोरखुटे चोकमा अथवा माथि पेट्रोल हाल्छु, अनि पेट्रोल हालेर बल्ल निस्किन्छु है त गाइज। ल गाइज, अब चाहिँ म चाबेलबाट जाँदैछु है। चाबेलबाट सर र यस्तो दामी भ्यू छ है। यो चाहिँ मेरो हेलमेटको टाउको माथिबाट पुरा बनाइरहेको छु। ल अहिले चाहिँ अब चाहिँ मेरो यात्रा चाहिँ चाबेलबाट हुँदैछ है। यसरी अब बिस्तारै साइडलाई बाल्दै सर जान्छौँ आनन्दले, टक्क आनन्द फिल ग्रेट भइरहेछ है। यो चाहिँ अस्ति जेन्जेले आगो बालिदिएको ठिक छ नि होइन, त्यो भइहाल्यो। अब सर र अब चाबेल पुगेपछि भेटौँला है त। ल गाइज, सी you, Tata. चाहिँ हामी चाहिँ चाबेल आइपुग्यौँ है। अब चाबेलबाट हुँदै सुन्दरजल हुँदै हामी एउटा सही ठाउँमा जाँदैछौँ है, नेचुरल ब्युटीको ठाउँमा जाँदैछौँ है। ऊ के अनि जाम भइहाल्यो। यस्तो हुन्छ मयुर यातायात, नाम मयुर काम खयुर टाइपको छ है। यस्तो छ, रमाइलो छ। ऊ घिचिक घिचिक छ, जाम छ है। आज चाहिँ एउटा नेचुरल ब्युटी छ है, नजिकै काठमाडौँ नजिकै एउटा नेचुरल ब्युटी छ, त्यो ब्युटीलाई भेट्न जाँदैछौँ। ल गाइज, एउटा रहस्यमय आज शनिबारको दिन पनि सरकारी गाडी चढिरहेको छ। यो सरकारी गाडी हो कि हो क्लिप भन्नु होला है। यस्तो दामी चिल्लो गाडी छ, आमामा ल हेर्नु त कस्तो चिल्लो अनुहारै देखिरहेको छ, चिल्लो छ नि आमामा, कस्तो राम्रो गाडी हो। त्यो सरकारी काम चाहिँ सरकारीमा लोकसेवा लडेर टक्क लाएर पढेर होइन सरकारी जागिर खायो भने यस्तो दामी चिल्लो गाडी चढ्न पाइन्छ है। त्यसैले विदेश नजाउँ, नेपालमै बसौँ, सरकारी जागिर खाउँ र चिल्याक्स गरौँ है त गाइज। ल यही हो सन्देशमूलक भिडियो भनेको। ल है, अब चाहिँ म चाहिँ बौद्धमा आइपुग्यो। बौद्धमा त अहिले खोइ यो के हो, पहिला पहिला कलङ्कीमा यस्तै हुन्छ, यस्तै बनाएर आएको रहेछ सायद। अस्ति कहाँ हो पानीको मूल फुट्यो भने यहीँतिर होला है। यस्तो छ बाटो चाहिँ, कलङ्की के अरे कलङ्की भन्न लागेको छु, स्वयम्भू बौद्धको बाटो यस्तो ठिक छ, यस्तो छ है, यस्तो छ सरर जाम। शनिबार दिन पनि जाम सरर छ। जोस् नेपालमा सबै चिज चाहिँ ठिक हो, जाम भन्ने चिज चाहिँ कहिले सचिन्छ थाहा छैन। ऊ यस्तो छ है। अहिले त आमा कस्तो लामो लामो तीखो राखेको रहेछ। गौतम बुद्धले सबैको रक्षा गरून्, देश विकास हुन्। त्यो म भूमेस्थली गोकर्णेश्वर वडा नम्बर 5 मा आइपुगेको छु है। यताबाट अब हाम्रो ब्युटीलाई भेट्न जानलाई अब मात्र 15 किलोमिटर छ है। त्यसपछि म मेरो ब्युटीलाई भेट्न जाँदैछु। मेरो ब्युटीलाई हेर्नु होला, कस्तो छ प्लिज कमेन्ट पनि गरिदिनु होला है त। ल सुन्दरी जल आइपुग्यो है त। सुन्दरी जलबाट पनि अझै माथि हो यात्रा चाहिँ। मेरो ब्युटीलाई भेट्न, नेचुरल ब्युटीलाई भेट्न जाँदैछु म चाहिँ। अहिले चाहिँ म चाहिँ सुन्दरी जलको डाँडोमा मुनि आइपुग्यो। उता छ सुन्दरी जल। अलिअलि घाम लागेको छ डन्जर, अलिअलि चिसो हावा पनि लागेको छ है। अब यताबाट कता हो, यतै हो क्यारे सुन्दरी जल खाने पानी। ल यताबाट जाने हो सरर। ल गाइज, यो चाहिँ सुन्दरी जलको कल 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 पानी है, कस्तो मिठो पानी छ है। ए सट्ट लाएर है गयो, अगाडि मान्छे छ है। अब यताबाट अब हामी लेफ्ट लाग राइट हो क्यारे।
है त गाइज, म आइपुग्यो। अब यहाँ चाहिँ एकछिन टिकट काटेर जानुपर्छ अरे। अब यहाँ टिकट काटेर जानु लाग्यो है त। ठ्याङ ऊ त्यो आर्मी क्याम्पमा इन्ट्री पनि भयो। अब जाने यताबाट 35 किलोमिटर्स लाग्छ अरे। गाह्रो छ नि बाटो त। यति गरेको चाहिँ टिकट प्लस गरेको 300 रुपियाँ। श्रम दिवस स्पेलिङ पनि लगाएको छु।
म चाहिँ हिँडेको है, यताबाट 3 किलोमिटर चाहिँ यस्तो ढलान छ अरे, त्यसपछि अफरोड छ अरे। टोटल त्यस्तै आधी घन्टा जति लाग्छ अरे। यस्तो यहाँ भनेको चाहिँ अब के अरे चितुवाहरू यस्तो यस्तो निकुञ्ज हो नि त, यो त नेसनल पार्क हो, आउन सक्छ भन्छ है। अब होप सो भेट्यो छैन, भेट्यो भने एउटा सेल्फी चाहिँ म पक्कै खिच्ने छु है। यस्तो उकालो चाहिँ पुरै फर्किने बेला चाहिँ उताबाट फर्किँदा ठिक भन्नुभएको छ होइन आर्मीहरूले। ढलानको बाटो हो। होप सो कोही मान्छे भेटोस्, जनावर भेटोस्, यसो खिचिक्क सेल्फी खिच्न पाऊँ है। सरर छ ल है त गाइज। ल हामी चाहिँ अब यो भित्रको खतरा बाटो हिँड्दैछौँ है। यस्तो कोठा चाहिँ सिधीमिधी हुँदैन, जङ्गलको बाटो टोटल्ली। फाइनल्ली हामी आइपुग्यौँ। कता आयो? होटेल कर्मारो एन्ड रेस्टुरेन्ट। अब यताबाट प्रकृति होटल यो भयो, गाजर भिल्ला यो भयो, प्रकृति यो होइन क्या। ल गाइज, मुनि मामा मामा मुनि मुनि ल ल ल ल ल बाख्रै बाख्रा, आहा म्या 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 यस्तो छ है। माथि हामी त डाँडामा आइपुगिसक्यौँ तोरीबारी। आहा त्यस्तो दामी दामी छ ल हेर्नुहोस् गाइज। यसरी सरर कस्तो बाटो चाहिँ थाहा छैन, गुगल म्याप हेर्दै हिँड्दैछु, गुगल म्याप हेर्दै उक्लिँदै। हेर्नुहोस् सुन्दरीय ब्युटी अफ नेपाल। यो ब्युटी के ब्युटी, अझै म मेरो ब्युटीलाई भेट्न जाँदैछु नि त गाइज। बिग्रियो बाटो, कुन्ताको बाटो आएको, कुन्ता बाटो आइपुग्यो। यो अब यस्तै हो। अब चाहिँ अफरोड सुरु भयो है। 3 किलोमिटर चाहिँ ढलानको बाटो हो, त्यसपछि अफरोड, यही अफरोड। अब खन्ट्याङ खुटुङ खन्ट्याङ खुटुङ मनाङको जस्तो चाहिँ रहेनछ। धापधाम जानु पऱ्यो भने चाहिँ अघिको बाटो चाहिँ धापधाम जाने बाटो हो। यो चाहिँ मणिचुट भन्ने ठाउँमा जाने बाटो है। यो चाहिँ यस्तो छ। त्यही हो मणिचुट ब्युटी भनेको, मेरो ब्युटी भनेको मणिचुट ब्युटीमा जाँदैछु म। लचक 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 हल्लाइरहेको छ है। हामीले चाहिँ टिकट काट्नु पर्ने, यहीँको बासिन्दाहरूले चाहिँ के टिकट काट्नु पर्दैन थियो होला, किनकि यहीँ माथि घर छ, बाटो त्यही रहेछ आउने, अनि आऊ जाऊ गरेर पनि भनेपछि हामी पनि यहीँ माथिको हो भने चाहिँ टिकट काट्नु पर्दो रहेनछ। फर्किने बेला चाहिँ यो बाटो होइन, हामी अर्कै बाटो फर्किन्छौँ। म चाहिँ यताबाट सरर हो। आहा आहा कहाँ हो धापधाम यताबाट हो, हामी चाहिँ यताबाट लाग्ने हो। अलिकति इन्फर्मेसन पनि राम्रोसँग दिएको छैन कि गाइज। यस्तो छ बाटो, ओहो कस्तो दामी क्या। अह ल हेर त, आमा ल बाटो चाहिँ अफरोड हो। अफरोड भन्नाले त्यस्तो खत्तम छैन, नर्मल ठिकै छ, अलिअलि ढुङ्गा हो, धुलो यो बालुवाहरू छ, त्यो त्यस्तो खत्तम अफरोड चाहिँ बाटो छैन। त्यस अलिअलि पानी परेको बेला चाहिँ नहाए नि हुन्छ। यो भनेको पानी परेको बेला चाहिँ यहाँ चाहिँ हिलोले बस्न सक्नु दिँदैन, अरू बेला त यति त नर्मल, यस्तो त मजाले जान्छ। पानी परेको बेला चाहिँ नहा मलाई जे होस्, तर दामी छ, दामी। हाइकिङ गर्ने मान्छेहरू टनाटन हुँदो रहेछ है, यस्तो छ, रमाइलो छ। अब हामी अब अझै 10-15 मिनट लाग्छ होला पुग्न लाग्यौँ। ल है त गाइज, टाटा बाई बाई। रोड छैन भने ऊ सुरु भइगयो नि आमा, यत्रो यत्रो किला जस्तो छ ढुङ्गा नि, कचाक कचाक मुनि घोच्या जस्तो। अब यहाँबाट लगभग 4 किलोमिटर, 3.5-4 किलोमिटर जति छ। अब बाटो चाहिँ त्यस्तै हो, कुनै बाटो यस्तो सम्म छ, कोही बेला डेन्जर छ। आहा, आहा। अहिले फेरि सम्म, फेरि एकछिनपछि यत्रो ढुङ्गा हुन्छ है त गाइस। ल त्यो आउनु होला है, घुम्नु होला, घुम्नु चाहिँ पर्छ है केटा हो।
है त गाइस, म चाहिँ आएँ। यहाँ त पहिला नै आएको थियो ढाबडामा जाँदाखेरि, त्यो मुनिको बाटै माथि चाहिँ थाहा नभएको मात्रै हो। ल आइपुग्यो। सरर बाटो पनि सरर हो। अब यहाँ हिँड्ने हो मस्तले, ट्याक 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 लगाएर है त गाइस। यस्तो छ बाटो, ठक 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 ठक। आयो नि बाबा, कस्तो उकालो रहेछ लास्टै। ए आमा, डर मान्छे टन्ना टन्न छ। होला सिँढी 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 थियो, सिँढी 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 रहेछ। जे होस्। गाइज, यो चाहिँ यस्तो छ बाटो, सुई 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 हिँड्यो। तर यस्तो थके लागे पनि यस्तो त्यस्तो गाह्रो चाहिँ छैन। त्यस्तो के अरे तिलिचोक सबभन्दा one of the dangerous hiking त कटाइयो। जब यो के नै हुन्छ र, यस्तो छ बाटो चाहिँ, मान्छेहरू टन्नै हुनुहुन्छ। ल 15 मिनटको हिँडाइ पुग्न लाग्यो। एकछिन उकालो हिँड्यो। तर रिफ्रेस हाइकिङ चाहिँ गर्नुपर्छ कि जे होस् महिना दुई महिनामा एकचोटि नजिक नजिक भएको ठाउँ त गर्दा हुन्छ। अनि यस्तै हो रमाइलो चाहिँ। फाइनली फाइनली आयो मणिचुट दह। ए पोखरी चाहिँ कहाँ छ हौ? पोखरी खोज्दैछु म चाहिँ। म चाहिँ अहिले चाहिँ पोखरी जाँदैछु। पोखरीमा कस्तो छ यसो हेरेर जानु पऱ्यो। अहिले म आएँ मणिचुट दह पोखरी जाँदैछु। म चाहिँ मणिचुट दहको पोखरी जाँदैछु है। डाँडा चाहिँ अहिलेको चाहिँ डाँडा हो। अब पोखरी जाँदै, पोखरी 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 यता हौ पोखरी। पोखरी आइपुग्न लागेँ म, पोखरी आइपुग्न लागेँ म, पोखरी आइपुग्न लागेँ। आहो ओहो, यस्तो छ है। खन्ट्याङ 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 खन्ट्याङ। अब यहाँ शुद्ध पिउने पानी रे। आहा, शुद्ध पिउने पानी रहेछ। यो शुद्ध पिउने पानी है। यहाँ छ पानी। 1 2 3। Here's the lake, the Manichut Lake finally arrived. यस्तो छ है भ्यू चाहिँ। सानो छ ल, सानो चिटिक्क परेको। टु मच भिड, मान्छे मान्छे, रमाइलो। फोटोग्राफ होला, शनिबार भएर होला मान्छे टन्नै छ। ला ला ला, अब फर्किन लाग्यो, रमाइलो होला नि। यसो हेर्न मान्छे मान्छे झ्याउरे अल्छी लाग्छ। अब ब्याक टु the home है त।
है त गाइज, निस्केको अब घरतिर लाग्नु पऱ्यो, जाडो भयो, मान्छे टन्नै भिड छ भिड। अब सर घर गइन्छ है त गाइज। सट्ट छ बाटो चाहिँ, मान्छे टन्नै छ टन्नै। Guys see you by. Manichuk डाँडा चाहिँ यसलाई भन्छ, अहिलेको चाहिँ पोखरी हो। यहाँ चाहिँ मान्छे टन्नै आएको छ, खाजा साजा खाने, हाइकिङ गरेर यहाँ आएर बस्छ। ऊ रमाइलो हुन्छ है यहाँ चाहिँ। यसरी चप्प खानु मिल्यो, खायो, यसरी ग्रुपहरू भेला भयो, दामी छ है। अब चाहिँ हामी चाहिँ निस्किन्छौँ है। यहाँ चाहिँ समूह यो खुसी भयो यो शिव मन्दिर है। कुती कुती चै यस्तो छ है समूहहरू। अब झर्न लाग्यो। कुकुर पुच्छर कस्तो छ यस्तरी हाइक को हिँड्छ? यसरी पछाडि पछाडि को हिँड्न सक्छ? म हिँड्न सक्छु। यसरी को हिँड्न सक्छ? कसैलाई च्यालेन्ज है, यसरी पछाडि पछाडि हिँड्नु पऱ्यो। त्यो बल ठुलै रहेछ हौ। अब कुतु कुतु अझै अझै यो चाहिँ हाम्रो ब्ल्याक हर्स हो है। म पछाडि यत्रो ठुलो न ठुलो दाह्रो ल्याउनु भएको छ। अब यता सर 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 जाने हो। ओह्रालो छ यो बाटो हो। बाटो चाहिँ एकदमै ओह्रालो सही छ, उक्लिने बेला मात्रै गाह्रो हो। ल, आइसक्यो। हजुर, मेरो पार्टनर भेटेको थियो, त्यो कुकुर गइगयो नि, ऊ कुरेर बसिरहेको छ मलाई। रुक रुक ल सो आइज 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 उनी आइज उनी आइज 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 भने हो आइज आउनै छोड्यो यो त। यत्रो भरे आमा गयो मेरो पार्टनर त। अब यो त कति किलो होला है तपाईँले बोक्नु भएको? धेरै नै वेटी छ होला। के को काठ हो नि यो? हजुर। आगो बाल्नलाई। ल है, गाह्रो छ, टु मच वेटी। दिदीले बोकिरहनु भएको छ। कम्तीमा 50 त होला केजी त। ल गाइज, अब झऱ्यौँ, दिदी आउँदै हुनुहुन्छ, गिल्ला गयो भनेर अब हामी लाग्यौँ है त गाइज। ल है त गाइज, अब म निस्केको बिच बिचमा बाटो चाहिँ भिडियो बनाइरहन्छु है त गाइज। टाटा। ल गाइज, अब चाहिँ हामी चाहिँ अहिले चाहिँ सुन्दरी जलको, अब चाहिँ साँखु निस्केर जान लाग्यो। यहाँबाट मुनि चाहिँ साँखु जाने हो। अब चाहिँ हामी चाहिँ मुनिको बाटोबाट जान लाग्यो है त गाइज। यताबाट चाहिँ अलिअलि राम्रो छ। ल यो चाहिँ अलि लामो बाटो हो यो साँखु चाहिँ उताको भन्दा, तर एउटै बाटो किन हिँड्ने भनेर अब चाहिँ फरक फरक बाटो हिँड्न जान्ला होप। अब यसमा अब यहाँ सर्रै ओह्रालो जस्तो लाग्छ मलाई यो है। ल हो रहेछ उता ऊ हाइकिङ।
यस्तो छ बाटो चाहिँ। गाइज, नेसनल पार्कको जस्तो भ्यू आइरहेछ है, चितवन नेसनल पार्कको जस्तो। ए अब चितवन नेसनल पार्क भन्यो भने त अब एक दिन चितवन नेसनल पार्क पनि जानुपर्छ है। हामी जान्छौँ बिस्तारै समय मिलाएर। अहिले चाहिँ यो छ कुकुर, एउटा मेरो कुकुर साथी नै गएको, मलाई मसँग रिसाएर माथितिर गएको। यहाँ चाहिँ यस्तो छ इन्ट्री, यस्तो हुँदो रहेछ इन्ट्री सबै। यो चाहिँ साँखुको बाटो है, यो चाहिँ साँखुबाट आउने बाटो हो। अब त्यहाँ अब जामसाम हुनसक्छ, के हुनसक्छ थाहा छैन। अब यो बाटो सर गइन्छ है त गाइज। ल ल गाइज, साँखुको बाटो चाहिँ ढलान छ। अब यहाँ ठ्याक्क अफरोड आयो है, यस्तै यस्तै बाटो रहेछ, खासै त्यस्तो नराम्रो बाटो चाहिँ छैन। आउँदा चाहिँ बाटो अलिकति राम्रो बाटो चाहिएमा, अलिकति चाहिए चाहिँ यो साँखुको बाटो हिँड्दा ठिक हो। अलिकति अफरोडको मजा लिन मन छ, अलिकति अफरोड चलाउन मन छ भने चाहिँ सुन्दरी जलको बाटो आउँदा ठिक, नभए चाहिँ अलिकति आनन्दले सिधा बाटो हुन्छ नि, अफरोड बिनाको बाटो आउनु पर्ने छ भने चाहिँ यो साँखुको बाटो ढलान गरेको को बाटो आउँदा बेस्ट हुन्छ है त गाइज। यहाँ दाउरै दाउरा छ जाडो महिनामा आगो बाल्नलाई। यो त पुरै गाउँ हो नि त, यो त सरर छ यहाँ, यस्तो छ, सरर छ है। पुरानो घर यता छ, इट्टाको घर, यो त कोठ होला अहिले त, यो त यस्तो हुन्छ है त गाइज। ल अब मुनि झर्दैछौँ कहाँ कहाँबाट। ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो बवाल पिच छ यो बाटो चाहिँ, म्याक्सिमम् धेरै नै पिच रहेछ। अनि अब यो मुनिबाट साँखु भनेको छ, यो बाटो कता पुग्छ नि थाहा छैन, साँखु भनेर यो बाटो हिँड्या हो। होप सो सही ठाउँमै पुगोस् होइन। अहिले एउटा गीत अनुसारको हाम्रो अहिले त्यस्तै भइरहेको छ मेरो ड्राइभिङ चाहिँ। यो बाटो कहाँ जाने हो। गाडी चाहिँ यहाँसम्म आउँछ है, यो मुनिसम्म, माथि यहाँबाट माथि चाहिँ जाँदैन, यहाँसम्म हो। यस्तो दामी छ। अब हामी चाहिँ साँखु पुग्न लाग्यौँ। ऊ मङ्की, ऊ मङ्की ग्याङ्सहरू छन् है, मङ्की ग्याङ्स। यो त मुनि, यताबाट अब मुनि हो। Monkey gangs no horn zone, एकचोटि हर्न बजाइदिउँ न है, के भन्दो रहेछ है। के भन्दो रहेछ है त। वज्र योगिनी मन्दिर जाने बाटो यता अरे है त। ल गाइस, आमामा, यो ठाउँ पो रहेछ, कहाँ हो साँखु। Bye bye Baba, bye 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 Baba, bye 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 bye. ल हामी चाहिँ अहिले साँखु आइपुग्यौँ है त। We are back to the Sankhu, Sankhu. यो बाटो चाहिँ पिच रहेछ, पिच बाटो रहेछ, प्लस चाँडै पनि हुने, चाँडै मतलब पिच रोड भएपछि थोरै थोरै लामो डिस्टेन्स, तर बाटो चाहिँ पिच, तर उताको चाहिँ छोटो बाटो, तर बाटो चाहिँ अफ रोड छ। यो चाहिँ ल है गाइज, साल नदी आइपुग्यो है त। अब चाहिँ यो एकदम चिल्लो बाटोको मजा लिँदैछु म है, पुरो फुल पिच। अब चाहिँ हामी थली आइपुग्न लाग्यौँ है, फुल पिच बाटोको मजा लिँदैछु म ड्राइभमा सरर। यसको मजा चाहिँ छुट्टै मजा छ क्या। यो बाटो चाहिँ हो कि यस्तो बाटो लगभग काठमाडौँको, नेपालको अधिराज्य सबै ठाउँमा चाहिँ यस्तो बाटो होस्। लगायत अहिले चाहिँ हामी जोरपाटी आयौँ है। अहिले चाहिँ ऊ त्यो माथिबाट गएको सुन्दरी जल हुँदै अहिले चाहिँ यता थलीबाट आयौँ हामी। जोस् त्यस्तो फरक चाहिँ केही पनि छैन, मात्र डिस्टेन्स र पिचको बाटो हो। यता माथिबाट सुन्दरी जलबाट यता माथिबाट जानुभयो भने अफरोड पाइन्छ, तर चाँडो छ बाटो। यताबाट थलीबाट यताबाट जानुहुन्छ भने, साल नदीबाट जानुहुन्छ भने चाहिँ लामो छ बाटो, तर पिच छ बाटो है। चोइस आफ्नो हो कसरी जानुहुन्छ। ल गगन पानी सप्लायर्सलाई जे होस्। हेलो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ सुके धारा, उ त्यो माथि देख्नु हुँदैछ मर्करी होटेल, अनि उ त्यो साइडमा छ बागमती कलेज हैन। अब यहाँबाट हामी जाँदैछौँ फ्यामिली क्याफे, हामी खाजा खानलाई, म खाजा खान जाँदैछु। खाजा खाएर अनि घर गएर आनन्दले सुत्छु है त guys. See you, tata, bye bye.
है त गाइज, अब चाहिँ म खाजा खान आएको फ्यामिली क्याफेमा। अब खाजा साजा अर्डर गरेको छु, टक्क आउँछ खाने, अनि घर गएर सुत्ने, अल्छी लागिरहेको छ। आजको भ्लग चाहिँ जोस रमाइलो भयो, घुमियो, नयाँ ठाउँ देखियो है।
ल गाइज, खाजा खाएर निस्केँ है त म। मेरो बाइक उता छ पार्किङ, अनि त्यसपछि घर गएर उहाँ भरे सुत्नु पऱ्यो नि त, निन्द्रा लागिरहेको छ लास्टै, थकाइ लाग्छ है त गाइज। ल बाई।